5, 4, 3, 2, 1.
खै के भन्ने?
के कुरा गर्छ र यो? अङ्कलको ड्रेस चाहिँ हो रे, चप्पल भएन रे। एउटाले चाहिँ फेरि बर्दन जान कि केटी भेट्नु जाने हो र।
किन?
हेर्नु छोड्नु क्यामेरा
ए हो त, के बिर्स्यो भने जुत्ता लाउनु चाहिँ बिर्स्यो कि भयो।
लाउने हो?
खै
जुत्तै नहाल्ने कि चिसो हुन्थेन।
जुत्ता खोल्न झ्याउ लाग्छ कि घरभित्र, अनि फेरि चप्पलै लाउनु पर्छ कि फेरि।
यसलाई ठ्याक्कै यहाँ अडाउनु न अनि दुख्दैन नि त।
किन पर्दैन पर्दैन। आइगो कता गयो? नमस्ते नमस्ते नमस्ते, म चुलनारायण श्रेष्ठ। अहिले म गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 स्थित साधुबाटे खोलामा छु। बिस्तारै आमा है त। हजुर अहिले आउँछु म। अहिले चाहिँ म 12 तिर्की भन्ने स्थानमा आएको छ। हेलपोस्ट चोक, यो चाहिँ हेलपोस्ट 5। बाइकले चाहिँ असर गर्ने कि यो। हेलो भाइ राजा, के छ खबर? टाढै ए ल ठिक छ। जोजोलप्पा के के भयो हजुर? गोरु रेडी गर्न लाउनु भयो, भइसक्यो? ए अनि भाँडा त ल हिँडेँ हजुर अहिले। भाउजू के छ खबर? यो चाहिँ म माछा पोखरी भन्ने स्थानमा आइपुगेँ। एउटै माछा लगभग 6-7 केजीको छ कि यताबाट हेर्छ भने धान पाकेको छैन अहिलेसम्म, कोही धान पाकेर पनि होइन। अहिले म चाहिँ मेरो गाउँ लुङ्ग्रीमा आइपुगेको छु। यहाँबाट लेफ्ट लाग्यो भने गङ्गा जमुना गाउँपालिका गइन्छ भने लुङ्ग्री यार्सा गाउँपालिका के भन्छ, लुङ्ग्री गुम्री छेलाङ बर्दन, लुङ्ग्री चौक, लुङ्ग्री चौतरा चोक, धाँगर चोक। हाम्रो त धान पुरै पाकेछ। हेलो गाइजहरू, कताबाट हुन् गाइजहरू? है अब त्यही बाँकी छ, तिमीहरूलाई नै बोकेर हिँड्न। अहिले म वरदानको यात्रामा निस्केको अवस्था।
अहिले चाहिँ म डडेन चोकमा आइपुगेको छु। यो बाटो चाहिँ माथि भिरकुना हुँदै चिमचोक पोखरा पुगिन्छ भने यो बाटो चाहिँ अब म वरदान जाँदैछु। यो वरदानको बाटोमा अहिले चाहिँ म कल्याण मावि गुम्बीमा आइपुगेको छु। त्यो ढुङ्गाले पनि कस्तो असर गर्छ। कता भतिज? ठिक छ भतिज। अहिले चाहिँ म गुम्बी सुङछेम्बा गुम्बा, पहिला यहाँ स्कुल थियो, उताको स्कुल यहाँ थियो, स्याङसाङ गुम्बामा आइपुगेको छु। यस्तै हो, हेर्दैछौँ। अहिले धान पाकेर पहेँलै भएको छ, धेरै धान राम्रो भएको छ। हेलो हेलो, ए बर्दन जान लागेको म। चाहिँ म गुम्बीमा आइपुगेको छु। म चाहिँ अलि टाढाको बाटो नदेख्ने पो भएछु क्या र। वाउ, सुन्दर देखिन्छ यहाँबाट पनि। अहिले चाहिँ म गङ्गा गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय मुनि आइपुगेको छु। त्यो चाहिँ वडा कार्यालय जाने बाटो हो। यहाँ पनि राम्रै धान फल्दो रहेछ त। अहिले म गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 3 खेलाङ भन्ने ठाउँमा आइपुगेको छु। यो तल देखिरहेको मम्मै गाउँको दृश्य, यो देखिएको डडेन युटी। अहिले चाहिँ म वरदान गाउँमा प्रवेश गरेको छु। त्यो माथि बनेको चाहिँ 3 नम्बर वार्डको हस्पिटल। प्रत्येक वार्डमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र हुनुपर्ने मापधारणा अनुसार मापदण्ड अनुसार यहाँ बनेको। तर त्यही हो, अब जनसङ्ख्या भएको छ तल्लो बोकासा बोकासा छाप्न लाउनु है के कहाँ छाप्न लाउनु? हजुर, वाइफाई तार त मैले हेर्दिनँ नि। यहाँ माथि मेल हाल्ने रे, उता त्यो सूर्य दाईको घरपट्टि हो, घर साइडमा हो। ए हस् हजुर, माथि नै पुग्नु पऱ्यो नि है। हस् हजुर, हस्, धन्यवाद जानकारी दिनुभएकोमा। कुन चाहिँ घर ले आइपुग्यो म त। ल आइपुग्यो यहाँ वरदान। अब यहाँ बाइक राखेर यो बाटो छ होला, तल झर्नु पर्यो। यस्तो बाटो छ नि। यो वरदान गाउँ। यति पहिरो खसेर त्यहाँ माथिबाट पहिरो खसेर लगभग कति वर्ष अगाडि होला, 10-12 वर्ष अगाडि यहाँ घरहरू बगाएर धेरै मानवीय क्षति पनि भयो। अहिले जस्ता त्यस्तै बनेको छ। माउरीको घर। आइपुगिसक्यो यहाँ म।
कतापट्टि हो घर? नमस्कार। कहाँनिर हो घर? ए म त यो एक्लै घर भने म त यतै होला भनी सोचिरहेको।
म त बाबु आइपुगेन। फेरि नम्बर फेरि गएर फेरि नम्बर लिन आएको।
ए के गर्नुभयो त्यहाँ? ए ट्र्याक्टर लाउनु भयो कि हाम्रो सूर्यले?
ए अँ, तोरी छर्ने।
ए माथि टर्निङमा।
ए यही
हजुर,
फोन गरेर त्यहाँ गर्दा हुन्छ
कहाँनिर र घर चाहिँ?
गर्दा
त्यो त उता के भन्छ अरे, उता छेउमा छ सूर्यको भनेर त्यहाँ तल भन, अनि त्यहाँपछि भन्नुभएपछि अनि यता आइदियो। नयाँ मेल ल्याउनु भएको
हजुर,
ढिकी। ए भनेपछि त म त माथि पो पुगेछु नि त।
हजुर, तपाईँ माथि पुगेछ छेउमा हो,
तल राख्नु पर्ने,
हुन्छ त्यहाँ।
फेरि उकालो चढ्नु पर्यो नि त अहिले।
अँ,
के हो यहाँ चाहिँ?
यहाँ
ए समिति हो? होइन, माथि चिम्चोकदेखि हो?
चिन्चोको त छैन,
ए
मेला त्यहाँ लगेको।
यो चाहिँ सामुदायिक भवन हो?
हजुर,
ए के हो? ए ए बुङ्गुर पाल्नु भएको रहेछ।
आज काट्दा भन्नु,
हजुर,
अहिले काट्दा भन्नु
यो मैले बुझेँ त उल्टो पो रहेछ त। म त उता चाहिँ माथिबाट यता छुट्टै घर छ होला।
छुट्टै हो, सबभन्दा गाउँमा छ है।
यो पहिल्यै यही हो र तपाईँको?
हजुर, पहिलेदेखि
कुन चाहिँ घर हो छेलाङ?
त्यो म त यहाँ के नि, म त
हजुर ज्यू,
त्यो जीवनको बहिनी के
हजुर।
हो, मेरो बुहारी हो नि त।
ए
उनीहरू त्यहाँ राखेको कि
युक्तिमा
यहाँभित्रै राखिदिनु हो भने
त्यो त अब पार त ल्याउनु भएको नि तपाईँले।
के यहीँ राखिदिनु
त्यो त तपाईँहरूलाई जति जहाँ सजिलो पर्छ त्यहीँ राख्ने हो नि,
होइन। यो फल्दै घर हो, यहाँ अब मिल्दैन,
मिल्छ। राख्न नै यहीँ पर्ने रहेछ, पार अलिक सानो रहेछ।
म के के फेर्नुपर्ने, म तार लिएर आउँछु है।
हस् हस् हजुर हस्।
अर्कै फिट गर्नु पऱ्यो, अर्कै तार ल्याएर फिट गर्ने कुरो भयो नि।
हजुर यो है।
हजुर
बाबुको साथी उहाँ दाइको उसमा पनि आयो तिनचोटि।
भएन के भयो?
कसरी कसरी
हाम्रो दाइ के सानो बुढीकोमा
तपाईँ उता जानुहोस् त, टक्कै यहाँ राखेपछि।
यहाँ फाटिरहेछ काठ काठहरू चाहिँ मुनि राख्नलाई अझ
हजुर त्यो केही चाहिएन भने खोइ त हुन्छ।
बुढा एकचोटि फुट्यो यस्तो
के थाहा त मलाई, अलि ल्याएर बाबु फेरि
म आएको देखेको हो, पहिले राम्रै थियो, कस्तो हुन्छ यो।
उतापट्टि त्यो मोबाइल ढाला यहाँनिर राख्नु पर्ला, यहाँनिर राख्नु पर्ला नि।
ए हजुर माथि हुँदैन।
यसकै मोटर त होला यो है। तपाईँ उता राखिदिनु हो,
मैले राखेको यो पनि दियो।
तारै निकालेर यति छ त, यिनीहरू त होइन खोइ मैले लगाइराख्नु के हुन्छ।
यो
होइन
त्यो
होइन होइन, अब यसलाई चढाउनु पर्यो नि त।
के हुन्छ
हुन्छ
यो? ए यो खोल्ने तरिका यो हो, जाल भेट्दाखेरि
हजुर यो जाली फेर्नु अब मसिनो बनाउने खस्रो बनाउने, अब खस्रो त अब जाली हाल्यो,
यो खतरो सा ऊ
जाली ट्याक्क यस्तो गर्ने ट्याक्क हाल्ने।
यो कहाँ ल्याएको यता यहाँ दुईवटा छ, मैले एउटा लिएर त्यसमा हालिरहेको।
म तपाईँले लिनुभयो होला भन्ने सोचिरहेको थिएँ।
ए यो कि बहिनीले पनि आयो।
यस्तो टाउको मात्रै चाहियो कि
हजुर म यहाँ आइपुग्यो आइपुग्यो आइपुग्नु भयो।
किन किन बसिरहेको छ किन? अब यसपछि चाहिँ अब उयो
त्यसमा बेचवारहरू तिनीहरूलाई त्यहाँबाट हाल्नु होला।
हजुर हजुर अब त अलि भएन,
त्यो पोलमा पर्ने गरी जोड्ने।
पोल पनि पर्ने। अब यता
यहाँ एउटा गुलाब राखेको भए बाबु के हुन्थ्यो बाबु?
हजुर गुलाब पो देख्नु हजुर ल्याएको हो, एक भारी बोकेर आएको छैन हजुर।
गुलाब लिनु भएको छ? गुलाब नभएर
जति जति चाहिन्छ बोकेर के भन्छ एउटा उखान छ नि, स्याल मार्न जाँदा बाघको खजाना बोक्नुपर्छ भन्छ नि, त्यस्तै हो नि।
सबै
त्यो त अब अगुवाहरू हेर्छ।
हजुर राम्रो खाले हो, राम्रै खाले हो, राम्रो खाले।
तातो यो राम्रै खानु भन्थ्यो
ए हेर्नु अघि नाप्या
होइन होला, यो होला, यो चाहिँ होला।
हजुर बाबुले त्यही त्यस्तो
मात्र
मैले यो दिलाएको
माइला भने अघिको यहाँ
त्यो कालो चाहिँ छोराहरू निकै सबै कालो कालो।
माइलो छोरो तपाईँ
हजुर
हजुर त्यो बिरामी भएको
के के बिरामी?
के भयो अब एकपट्टि सबै ज्यान दुखेर
खै हात यति जान्छु हुन्छ,
अहिले माताकोमा गएको नि त भाउजूको उसमा मान्छेको ऊ रहेछ भन्छ।
हजुर
ठिकै हुनु सक्दैन के गर्नु।
काटी छैन किला?
भनिरहेको थियो बाबुले।
ए त्यसमा चेक नि थियो कहाँमा खोज्नु पर्ने हो।
हजुर
त्यस्तो सेतो
छ छ
सेतो भएन हुन्छ त्यो अर्को,
त्यो पनि छ,
अलिक टाइम लाग्छ है, म खोज्छु है।
हस् अर्कै भएन हुन्छ, नर्मल काटी भएन हुन्छ।
उहाँले छोरी राखेको थियो हो।
यो हाम्रो लोकल काटी चाहिँ हेर्दा राम्रो देखिने मात्रै हो, बलियाउँदैन।
बलियो त
त्यसले चाहिँ दोबारेपछि एमसिबी सोह्रले यहाँतिरकोले चाहिँ नचलाउनु भएन हुन्छ।
मेसिन चलाइरहेको थियो।
किन र? ए ऊ जोत्या हो, ट्र्याक्टर लगाएर छ, अनि किन डिस्टर्ब गर्नु र?
हजुर
पहिला फिट गरौँ, अझै छ टाइम। ऊ त धान त सक्नुभयो।
हजुर एक वर्ष त्यो खेती रहेछ, बताएको छैन त्यतिकै लिएर आएको।
नै उता जानु फेरि।
त्यसो भने पाइप चाहिन्छ कि?
हजुर पाइप चाहिन्छ, पुग्ला नि, पुग्छ है, ठ्याक्कै ठ्याक्कै अलिकति थोरै थोरै हुन त पुग्छ है त, होइन ठ्याक्कै पुग्छ हेर्नु न, नाफे पुग्छ।
त्यसो भने पाइप चाहिन्छ। नपुगी त छ पाइप जति पुग्छ नपुग्ने। अर्को काट्छु नि त त्यसो भए। ए नभए जस्तै भएछ।
कता
त्यो
यो पहिले ल्याइरहनु भएको थियो? यो यहाँ तपाईँहरूकै प्रयोग गर्नुभएको सामान?
होइन, उता मलेसियाबाट लिएर आएको बाबुले
ए
कालो रातो ल्याएको थियो।
हजुर, हिली पो फुटाइन्छ त। तपाईँ कर्मी काम गर्नुहुन्छ? टाढा पऱ्यो कि है? छेला फाटे हो?
अँ छेलाङ फार पर्दैन मुनि बाङ गाउँ भन्दा तल बाङ गाउँ रे छेलाङले बाङको घरमुनि उताको त्यो ढाबाहरू त बाँचेको छ, अब पढ्नै जाँदैन।
ए बरङ गाउँ? ए हजुर,
अब
मैले पनि एउटा बाँझै लगाएको थिएछ। केले ठोकेछ
किले ठोकियो पनि दौराहरू यहाँ रातियो पहिला, भुराहरू यो कामहरू नि अहिले पो भुराहरू त दसैँ तिहारमा त आमा घरमै आँट्दैन।
है? माथिहरू बढी छ।
अहिले त धादिङतिर काठमाडौँतिर छ। हातताली भन्दो रहेछ।
अझै एउटा बत्तीलाई पनि
35।
यार, मलाई पनि त्यो पुर्न आउँदैन नि त।
हो नि त यार, एक गुणा आउँदैन, आइहाल्छ।
चामल नत्र त मैले त तपाईँलाई किन डाक्नु हुन्छ।
在那就行。你在这里面比较紧压的，看那给
सबै कुरो आफूले जाने भने त पार परेर
一一一一比较紧。看这里，我看嘛，这里，哎，一种你来个，
यो खोजिरहेको थिएँ त्यति।
哎，你说
अब
我讲，咱们看看行。
यहाँ किन लाइट
来，
ल यो यहाँनिर भइहाल्यो।
来，马个पैसा का ये लोग के चल चल मगा अरे अरे ना आई तो पैसा नहीं चल ला म म आई नहीं।
ए अहिले भने चाहिँ अब यो चाहिँ यो बत्ती चाहिँ पुरानै है। अब यो चाहिँ अब बत्तीहरूको लागि भयो। अब यो चाहिँ खुल्लै छ त्यहाँ। अब यो यसरी खोलेपछि अब यहाँबाट सिधै हजुर
सोह्र एमबी
त्यो त खुल्लै राखिदिनु हुन्छ होला नि।
हजुर अँ खुल्लै राख्ने। अब यो पनि खुल्लै राख्ने। अब तपाईँको यताउति कतै जान्छ भने यता अफ गरिदियो।
के डबल एमसी राखेर त्यो नआयो कि हो भाइ?
हजुर होइन होइन त्यतातिरको समस्या होइन। ल अनि यो मार्दाखेरि चाहिँ यो चाहिँ मार्ने गर्नु। अब यस्तो जाँदा भइहाल्यो। यो स्विच प्रयोग गरेको छैन, किनभने अब तपाईँ यो त जला जला गर्छ नि त। यो सिधै गरिदिएपछि स्विच यो बनाइदिएपछि आनन्द, खोल्न नि सजिलो, न निहुरिनु पनि परेन। त्यस्तै हजुर।
ल thank you sir.
मासु लिएर आउनु भयो दिदी? नमस्ते दिदी। हजुर घर ला। हजुर दिदी। हस् हो र, त्यही त बुङ्गुर पनि ढालिसकेछ। हस् त दिदी है, लाग्छ। बाइक फेरि माथि वृद्धिनगाम प्रधान प्रधान प्रधान।
हेर्नु होला, टक्क रमाइलो गाउँ, ब्रितान गाउँ। यहाँबाट चाहिँ माथि पोखरा डाँडा जाने बाटो रहेछ। मैले बाइक चाहिँ यहाँ छोडेर गएको छु। यो बाटो हुँदै चिम्चोक पुगिन्छ। अहिले चाहिँ म फर्किन लागेको छु है त। हस् त। अब यहाँ बाइक राखेर माथि टिभी बिग्रेको छ भन्ने कुरा अघि गर्नुभएको थियो। अब त्यो मर्मतको लागि जाँदैछु, हेर्दै गर्नु होला। CMS block 41 यहीँ बढी पर्ने। अहिले म माथि मेरो बनाएर आएपछि फेरि टिभी बनाउनुको लागि उकालो चढ्दैछु। के गर्नु लाग्छ? ए नमस्ते, के माथि टिभी बिग्रियो भन्नुहुन्छ? के माथि तपाईँको ठिक छ नि? हो र? के गर्यो? ए अनि अब के हुन्छ? ए हो र, टिभी भएको? ए ए भनेपछि थुप्रै हुने है? त्यहाँदेखि चल्नु भएन? यो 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 यहाँ चाहिँ कराई हुनु मेरो। यो घरमा टिभी बिग्रेको भन्ने खबर आएकोले कस्तो राम्रो भयो। ए ल आइपुग्यो हजुर, टिभी खोल्नुहोस् त हजुर। भएको चाहिँ के हो हजुर? ए र चल्न त चलिरहेको थियो भनेपछि फिट गरिदिनु पऱ्यो। लिएर आउनुहोस् त, लिएर आउनुहोस्। 4 मिनट लाग्दो रहेछ त मलाई यहाँबाट यहाँ आउन पनि। हस् म झिक्छु। हजुर केही छैन, टिभी मात्रै छ त्यहाँ। टिभीको नटहरू पनि छैन। टिभी त ठिक छ। कतिवटा हो र भुरा? ए यहाँ छ है भुरा। तपाईँ बिचमा थिचेर यो कान्तिपुरमा लाएर राख्नु।
लाग्यो। मेरो लगभग 6:30 बजे, 7 बजिसक्यो। त्यति बेलासम्म चिसो भयो, चिसो भयो, या या चिसो भयो या। हेलो ग्रान्डमा, के हो पुरा बाहिर छ त आज तपाईँ? हजुर, अनि यस्तो चिसो किन भन्नु भएको चिसो? अब कहाँ? हजुर, त्यो बाइक स्टार्टै छ यहाँ, स्कुल लिन आएको नि त म। अनि जेनिस आज स्कुल गएन जस्तो लाग्यो नि त। अनि यसले धेरै पढाएको छ क्या हो घरमा बसेर? म वरदानमा मेल हालेर आएँ एउटा, मेल जोड्दैन।
अहिले वहाँडा
अघि 1 बजीतिर गएको। के गर्नु भएको त? खोइ त बुवा, के मेल टाढीको? ए दाइ त आज मेल थिएन? ए खोइ त आमा, के गर्नु भएको? खोइ यो झोल यसमै ल हाल्नु पर्ला दुई चारवटा, यसमै अटाउँछ होला अलिअलि, अट्छ अट्छ। अँ यही हो। ए यो त पुरा छिपे छिपे रहेछ त। कलिलो कलिलो पो ठिक हुन्छ त, कलिलो पनि थियो नि त त्यो।
कलिलो चाहिँ भित्र होला।
उयो धेरै त होइन, अलिअलि मिसाएर खान मात्रै मिठो छ, यो मात्रै नि फेरि मिठो हुन्न कि
बस न।
हजुर। अनि यस्तो जाडो भयो नि तपाईँलाई कि मलाई मात्रै जाडो भयो हो? अनि फेरि चिसो होला त। यस यस भित्र बस्नुहोस्, चिसो हुन्छ।
नानी नै हिँडेछ
केले किन कुदेछ त? चिसोले कुद्यो कि?
किन अबेला आएको?
हजुर, कहाँ चिया खाइरहने अब, चिसो चिसो बढ्न लाग्यो त। अनि तपाईँ भित्र बस्नु नि त नि, अनि कहाँ यस्तो चिसो? हजुर हो कि नर्मल लाग्यो भित्र?
यसलाई त नर्मल लाग्छ।
हजुर अँ नखाने, म खाँदिनँ अहिले। ल हिँडिहालेँ। ए अहिले त उतापट्टि फर्कनु भयो खाट हो, ठिक हुन्छ, यता चिसोले हान्ने कि। ल हिँडेँ त म,
केही पनि खानु पाएन
ल बाई टाटा।
भनिन यहाँ
हजुर हो र, किन रिसाउनु भएको? हजुर प्रेसर त बढायो होइन आज तपाईँको? के के भन्नुभयो आमाले? कसले? अब केमा हाल्ने हो र भोलि पनि नानीलाई पठाउनु। ल गएँ म गएँ है त, बाई ग्रान्डमा। है त्यो पाएपछि हाल्नु पर्ला भोलितिर। आइया